गोर्खा जातिले जनजातिको मर्यादा मान्यता प्राप्त गर्नुपर्छ भन्ने दुवै सिक्किम र सँगसँगै दार्जिलिङ र पश्चिम बङ्गालमा बसोबास गर्ने गोर्खा जातिको माग हो। र हिजोको बैठक दार्जिलिङका इलेक्टेड रिप्रेजेन्टेटिभ लगायत यहाँ जुन जनगोष्ठी, जातगोष्ठीमा काम गर्ने संस्थाका समस्त सदस्यगणको बैठक सिक्किम सरकारसँग भएको हो। र तपाईँ आफै सोच्नुहोस्, हिजोसम्म हामीहरू एक्लै थियौँ, एमपी एमएलए हामीहरूको दार्जिलिङको जनता थियो। आज हामीहरूका साथमा सिक्किमको जनता पनि साथ छ, सिक्किमको सरकार पनि हामीहरूसँग साथ छ। र कुनै पनि प्रदेशको मुख्यमन्त्री र सरकार साथ हुँदाखेरि त्यो कार्य गर्न अझै हामीलाई राम्रो हुन्छ र छिटो हुन्छ भन्ने मलाई पुरा विश्वास छ। र सिक्किम र दार्जिलिङको दुवैको एउटै माग हो र कुनै पनि काम गर्दा मिलेर गऱ्यौँ भने सायद त्यो जल्दी हुन्छ होला भन्ने म विश्वास पनि राख्छु। विगतका दिनमा भाषा आन्दोलन हुँदाखेरि यसरी नै पुरा देशमा बसोबास गर्ने गोर्खा एक भएका थिए र आवश्यकता पर्यो भने खालि सिक्किम र दार्जिलिङ मात्रै होइन, भविष्यमा जुन प्रकारको तीव्रता दिनुपर्छ यस समस्याको समाधानका लागि, त्यो पनि हामीहरू मिलेर सँगसँगै गर्नेछौँ।